कहाँ आइसकेको छौँ भाइ र रोहित भाइ र म। अहिले देख्न सक्नुहुन्छ अहिले हामी यस्तो गाड धमिलो भइसक्यो, साँझ साँझतिर निक्लेको। अहिले उहाँ उसले यतिका मेहनत गर्दैछ, तर माथिबाट हाम्रो तिनवटा भाइ आइरहेको छन् उता पारिबाट पुरै जाल खेल्दै आइरहेको छन् माथिबाट। यति ठुलो गाड छ नि यहाँ त भाइ साहब, माछो पऱ्यो एउटो पनि माछो परेन क्या भुकमा। कस्तो हामीलाई कति पीडा हुँदो होला, हामीलाई कति भित्र हुन्छ नि, कति दुख्दो होला के। एकछिन तल जाऊँ है। हो गया, अब भयो, अब म सक्दिनँ, अब म हत्केला खेल्छु भनेर त्यो हत्केला पनि लागिसक्यो। यस्तो कुँडेलो एउटो मर्दैन। यता सुन्नु है, उता त्यो मुढो घर लिएर जाने अब पेलवान जसरी माथिबाट पुरै हुन्छ नि, सानो ठुलो ठुलो कति मारिरहेको छन् कि माछा। अब हेरौँ तिनीहरूले कति मार्छन्। अभी यार कितना माछा मैंने सोच रहा था यार, एक भी माछा नहीं मार चुका। रोहित भाइलाई के भनौँ कि म यार, रोहित भाइ एउटो माछा पनि परेन भनौँ होइन। कुँडेलो कहाँ राखेको छ यार तैँले? अहिले सिधै तल लग्यो भने त अहिले फेरि बाले मार्छन्, फेरि बल्ल बल्ल बनाएको कुँडेलो फेरि भित्र। ओ जामै एकदम
सिमेन्ट
उच्च उच्च सिमेन्ट, सगरमाथा सिमेन्ट होइन, माछाको सिमेन्ट हो यो। यो गयो भने हामीलाई के हुन्छ भने त तपाईँलाई थाहा नै छ होला। हामी माछा मार्न अझै मारेको छैनौँ, माछा मार्ने हो। अब माथिबाट आउँदैछन् माछाको टोलीहरू, अब तिनीसँग सोधौँ कति माछा मारेको छौ, एउटो देऊ भन्ने दिँदैन नि, तस्नु पर्दैन नि एक दुईवटा त।
कोही परेन।
अहिले हामी तल जान लागेको छौँ, देख्न सक्नुहुन्छ। अब एउटा न एउटा त माछा त मार्न पर्यो, नमारेपछि फेरि तँलाई माछा मार्न पठाएको ठुलो यत्रो माछा मऱ्यो भने त भइहाल्छ होइन, त्यो एक किलाको पऱ्यो भने त भइहाल्यो क्या हामीलाई।
अलिक ठुलो माछा मार्नु परेन
ल अब हामीलाई एक किलाको पऱ्यो भने त भइगयो यार, कति मारिन्छ अरे हेर नि कि किलाको। हामी अहिले ठुलो गाडोमा जान लागेको छौँ, ठुलो ठुलो मतलब दुईवटा मिस्या, एउटै गाडो दुईचोटि फ्याँके, त्यहाँपछि
अर्को उता के अर्कोमा जाने ठुलै अर्को त
अर्को त अलि त्यो त गाह्रै पर्ला जस्तो छ।
गर्न सकेन।
त्यही पनि जाम हामी तलैसँग आज माछा मार्ने भनेर आएको, माछा एउटा न एउटा त मारेर जाने हो कि न त। एक किलोको माछा अब भइहाल्छ, अँ भइहाल्छ।
ए कुनै यही माटो हुने कि
अँ यही भरि भयो नि हामीलाई त पुग्छ कि, यही भर्रै पनि पुग्छ कि हामीलाई जति हो कि न त।
दुई दिनसम्म पुग्छ, दुई चार दिनसम्म पुग्छ बेचेर पनि।
अनि दुई चार दिनसम्म बेच्ने हो। अँ एकछिन ट्राई गरेँ यतातिर, अँ ट्राई गर्न त।
यतिर यति त भर्खर मान्छे
तिमीले सोध्छन् होइन, तिनी काकाहरू भाग्दै गएको खानु उतार्न। यो पुरै जालो हुन्छ नि, त्यसमा फसिसक्यो के, देख्न सक्नुहुन्छ कसरी फस्यो। माछा मार्ने त हो, पुरै बादल पनि लागिसक्यो, एउटा माछा पनि पर्दैन अझै पनि।
यो चाहिँ बिहानको समय हो भन्ने दिनु आमा।
एक थैला। ओए ओए एकछिन आऊ न। यस्तो अब के भनौँ म, साथी भन भाइहरू हुन्, बोलाउँदैन आउनु नि यार, एकचोटि माछा देखाउने भनेको त्यसै त। अब भाइ रोहित भाइको सुरु भइसक्यो माछा मार्ने कार्यक्रमहरू। अब ल ठेड पऱ्यो, ठेड पऱ्यो, ओइ पऱ्यो, ठुलै परेछ क्या यार, बाम पऱ्यो हो। अरे ठुलो बाम हो कि काठको बाम? चल तल नि त,
गाडहरू जान पर्छ होइन खल्का खाने त्यहाँ
अब त्यो छालका मर्छ र तर मर्दैन त्यस्तो छालकामा बाबु मर्दैन।
मलाई तरलाको गाड मर्ने कि बाँच्ने थाहा छैन।
अब हामी दुई भाइ हो हामी, देख्न सक्नुहुन्छ। ओइ ओइ कहाँ गयो? गयो मलाई एक्लै छाडेर। यसले ठेड मारेर आउँछ फिक्स थाहा मलाई, आज यसले मार्छ कि, जस आज यसले मार्छ भने चाहिँ मार्छ, देख्नु सक्नुहुन्छ। अहिले कति मेहनती छ, कति कामदार छ, कति संस्कारी छ, कति ठेड मरिहाल्यो त्यता त, ठेड मर्यो र नै कस्तो यार, मर्छ कि मर्छ, नटाउनु त्यहाँ ढुक्क मार्छ यसले, ढुक्क मार्छ भनेपछि ढुक्क मार्छ कि हामीले। अब त्यसले गाडमा पर्साल्यो, निकाल्यो, पऱ्यो ठेड, ठेड परेन। आजको मौसम पुरै बादल गरिरहेछ, पानी पर्ला जस्तो भइरहेछ होइन। यति ठुलो गाड आयो, हामीले एउटा माछा भने मार्न सकेनौँ। अहिले उसले मार्दैछ भनौँ होइन। अब उसले मार्यो भने त साँच्चै भन्दा 10-20 हजारवटा माछा मार। ओ मऱ्यो मऱ्यो मऱ्यो, साँच्चै हो, साँच्चै हो भन्छ क्या र हेरौँ है मार्यो। ओइ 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 बाम हो यार, ठुलै ठुलै बाम हो यार त्यसले मारेको। आइज ओइ आइज के त यार, कस्तो यार ठुलो, मलाई ठुलो बाम चाहियो, मलाई चाहियो। नो बेटुवा, I love you, I love you, ठुलो बाम मलाई देऊ के छिटो ठुलो बाम। अहिले उहाँ जालमा फसिसक्यो, फेरि जाल यस्तो भइसक्यो, ठुलो गाडा आयो, यतातिर माछा मार्न लाग्यो।
ल मार है, ठुलै मार। फेरि फसाल्यो, अब मार्छ मार्दैन हेरौँ। ओए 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 बगला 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 बिस्तारै। यति मिहिनेत गरेर एउटा माछा पनि पर्दैन। पर्छ?
फसे।
ल ल ठेड माछा पर् ल, थाहा बाबा। ल यस्तै होइन, हामीले अड्डाउनै सक्दैनौँ यार, कस्तो हो क्या यार।
ढुङ्गा पर्ने आने यार, ढुङ्गा पुरै गडाङ गडाङ, ढुङ्गै पुरै पल्ट्यो।
गड्याङ गड्याङ होइन। अहिले जति गाड आउँछ टक्क दौराहरू लिएर आउँछ, टक्क बटुलिहाल्छन्। यो मेरो दौरा भनेर फेरि यत्रो ढुङ्गो लाएर ढ्याप्पा राखिहाल्छन्। के गर्ने त यार, यस्तो भइहाल्छ गाउँ समाजमा भनेपछि अब गर्नुपर्छ, दौराहरू चाहिन्छ हामीलाई। अब भन्न चप्पलको हालत अहिले यो पसिसक्यो पाँच गाडभित्र। माछा देऊ मलाई पनि, माछा देऊ है बाबा। ल ल भर्यो त्यो कुडेलै भर्यो। ल ओए माछा भर्यो। नो यार पार्यो पर्यो। अरे परेछ यार, ठुलै बामो छ यो त। तर यार हामी कहाँ कहाँ गइरहेको छैन माछा मार्नको लागि। अब के हो भने त मेहनत गर्नै पर्यो, खानै पर्यो, ठुलै बाम हान्नै पर्यो, अब गर्नै पर्यो भनौँ भने होइन। रोहित भाइले उहाँ छिरिसक्यो, धमिलो पानीमा छिरेर नि कतिका माछा मार्न लागेको छ भनेपछि मलाई मात्रै थाहा छ। उसको आशहरू चाहिँ धेरै छ माछा मार्ने, लगभग दुई तिन किलो मार्ने छ, तर एउटा पनि अहिलेसम्म परेको छैन। म पनि निराश छु। यसै कारणले रोहित भाइको प्रयास अझै जारी छ। देख्न सक्नुहुन्छ यस्तो खतरनाक मान्छे, साहसी काम गर्ने, उल्टो तेर्सो सिबुल्टो गर्दै मार्न लागेको थियो। ओ पर्यो
कसरी पऱ्यो भर्खरको भर्खर पर्छ।
पर्यो, तर उल्टो उल्टो हानेपछि परेको होइन। एकछिन यसलाई यतमा राखौँ। कति दिनको प्रयासपछि, कति घन्टाको प्रयासपछि मऱ्यो एउटा।
यहाँ जाउँछ
कहाँ उल्टा काम चाहिँ नगरेछ फेरि। अहिले भाग्छ यहाँबाट। ओ भाग्छ, त्यहाँ छोप्न सकिने यार, त्यहाँ कस्तो छ भने। यसले उत्पट्याङ्का बनाउँदा योसँग सिक्नुपर्छ कि।
दादा
ओइ जा छोड्दै, अहिले भाग्छ क्या यार। माछा निकाल्यो।
टेक्नोलोजी।
टेक्नोलोजिया देखो भाइ, टेक्नोलोजिया। त्यहाँ छोड्यो भने त त्यहाँ फिक्सै भएको छ, मैले 99 दिन्छु।
ए ल्याएर स्विमिङ पुलमा तराम थिएन
ल ल ल तल तल हेर बाबु, तिमीलाई केही भएको छैन नि बाबु?
हेर्लै त्यही चाहिँ त्यो अझै आएन।
बाबु तिमीलाई केही ए माछा भाग्यो भाग्यो।
छैन छैन, तल छोड्ने
बाबु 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 बाबुले सास फेर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। ठुलै माछो हो यो त।
यहाँ
उसले फेरि थाप्न लाग्यो, देख्न सक्नुहुन्छ। ओइ भाग्यो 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 भाग्यो। यसको प्रयास चाहिँ खतरा छ। साँच्चै होला कि झुट बोलिस्? यी फेरि मार्यो अर्कोचोटि। त्यो माछो मारेर ठेडको बच्चा भन्ने मार्ने धेरै ठुलो प्रयास छ, उसले काम गरिरहेछ, तर पनि दुईटा माछा परिसक्यो। माछा जालैमा माछा मार्यो जालैमा, धमिलो ठुलै गाडैमा। तर मेहनत भाइको जति छ। फेरि माछा पर्यो माछा। ओइ खस्यो फेरि हेर त। माछा मारी मारी एकछिन यत्तिकै मर्यो। अब जान छौँ घर, जानुपर्छ घर, माम खानुपर्छ।
बाम फेर सब
अब रोहित भाइ अझै पनि त्यसको प्रयास छैन, छ के धेरै छ यार। देख्न सक्नुहुन्छ माछा मर्यो।
मेरोलाई
बाम बाम यी ठुलै हो यार बाम त,
यत्रो
त्यहाँ त मर्दैन। लाउनुहोस् तपाईँको माछाहरू, तपाईँले लानुहोस्, तपाईँले खानुहोस्। दुई कारो छ माछा, लगाउनुहोस् लगाउनुहोस् है, राम्रोसँग लगाउनुहोस्।
बाममा छ।
बाम माछा हजुर। यत्तिकै आउँछ नि यार, ठुलो माछा भए हामीलाई दिन खान मजा आउँथ्यो नि कि। I hope you enjoy this video. Thanks for watching video. मलाई लाइक एन्ड सब्सक्राइब गर्नु। अहिलेको लागि बाई रोहित भाइ, bye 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 bye, subscribe bye.
By.